प्लिज नगर्नु, नगर्नु, नगर्नु,
बाबु म त मर्छु के हो, छटपटी लाज हुन्छ, यस्तो हुन्छ मलाई।
नगर्नु न प्लिज, नगर्नु त, नगर्नु त, हजुरलाई गाह्रो भयो। आँसु आँसु आँसु, नरुनु नरुनु। हेर्नुहोस् त, तपाईँले ठगी गरेर मान्छे डिप्रेसनमा जाने अवस्था। नगर्नु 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 त, नगर्नु,
अरे
नआत्तिनु नआत्तिनु, न होइन यो नलगाउनु, उता उता नआत्तिनु नआत्तिनु
भयो के नाच्यो।
नआत्तिनु। हेर्नु, एक दिन न एक दिन हरेक पापीको अन्त्य हुन्छ।
त्यहाँ फेन्नुहुन्छ बाबु। यो अब पैसाका छोराले कुरा गर्छ, हजुर मम्मी कस्तो किसिमको मान्छे होला, अब मेरो साथीभाइहरू छन्, घरमा जाम भन्न मलाई लाज लाग्छ भन्दा बाबु म बिहोस हुन्छु। हेर्नु बाबा मम्मी पसलमा निरन्तर त मैले दिन्न, केलाई दिन्न छोरा भन्दाखेरि कमा कमा हजुरले अरूलाई पास दिनुहुन्छ, मम्मी हजुरका नजिक बस्ने मन लाग्दैन भन्छ छोराले।
नरुनु नरुनु।
हेर्नुहोस् एउटै छोरो अनि यहाँ त्रिशुलीमा गएर पालेर मर्दा हुन्छ बाबु, मैले टाँटिकैन लास्टै लास्टै बिचोक। हेर्नुहोस् छोरो जवान छ, हेर्नुहोस् छोराका साथी आउँछन्, एउटै कोठामा सेपरेट हुन त सकिन्न। हेर्नुहोस् नुहाइ धुवाइ बाथरुम यताउति खाना खाने इष्टमित्र मान्छे बसेको ठाउँमा मान्छे आउँछ।
हजुर,
हामीहरू खाना कम गरेर हामीले भाडा तिरेर बसेका छौँ बाबु, एउटा इज्जतको शर्मिन्दा बाध्यता।
बाध्यताले
7 तोला सुन थियो हेर्नुहोस्, 7 तोला सुन मैले इज्जतले भाडा तिर्न परेन र मैले पुरा बेचेर भाडा तिरेँ। हेर्नुहोस् बरु नलाए पनि ठिकै छ भनेर।
समयले कहाँ पुर्याइदिन्छ।
समयले कहाँ पुऱ्याउँछ हेर्नुहोस्।
कति तलाको थियो घर?
2 तोला हजुर।
2 तलाको घर थियो।
बहुत दुःख पानी परेर हिलफिल हुँदै
बहुत दुःखले हेर्नुहोस्, भाडा जुटाउन पर्यो, होटेल चार्ज तिर्न पर्यो, 2जना बुढाबुढी सानो सानो पसल छ त्यो बन्द गरिएको छ।
सबै बन्द गरे।
उहाँले जब मेरो घर खाएर पैसा नदिएछ मैले नसाको औषधि खान पर्छ, यिनी खुट्टा दुखियान, शरीर फुल्लिएको छ, होटेलमा अब त्यत्रो चार्ज तिरेर होटेलमा बसियो छ। ऋण खोजेर बाबु हामीले 10,000 पैसा ऋण खोजेर आएछौँ, 10,000ले पनि पुग्छै पुग्दैन। अब अस्ति आएको हामी काठमाडौँ बाबु, यस उमेर भयो कसैको 1 रुपियाँ मैले खाइ छैन। हेर्नुहोस्
आज
आज यस्तो वियोगमा म बस्न पर्यो बाबु। मेरो नि इज्जत सम्पत्ति नभए बाबु इज्जत हुन्न र।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा निरन्तर हामी विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज हाम्रो स्टुडियोमा विशेष गुनासो लिएर खमबहादुर केसी, उहाँको श्रीमती शान्ता बेलबासे केसी विशेष गुनासो लिएर आउनुभएको छ। उहाँको गुनासो घर किन्ने बहानामा आएर नजिकको सम्बन्ध र नाता गाँसेर 5 लाख रुपियाँ दिएर 55 लाखको जालसाजी कागज गरेर फरार भए। यो घटना अहिलेको होइन, आज कुरेको 4 वर्ष भइसक्यो। यो कागज न त वडामा प्रमाणित छ, न त यो कहीँ गएर कानुनी रूपमा काम गर्ने अवस्थाको छ। उहाँ पनि यति सोझो परिवार, यो परिवार यति सोझो जसले 5 लाख रुपियाँ मात्र लियो, 60 लाख घर जग्गाको दाम थियो भने 5 लाख हातमा थमाएर यस्तो कागज हातमा दिएर 55 लाख रुपियाँ लिएर आज 4-4 वर्षसम्म फरार छन्। यी कृष्ण प्रताप सैन ठकुरी भने आजसम्म फरार छन्, न त सम्पर्कमा आउँछन् न त पैसा दिन्छन् भन्ने उहाँहरूको आरोप छ।
अब भने उहाँहरूका गुनासो के हुन् प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो शान्ता बेलबासे केसी।
हजुरको गुनासो मलाई कृष्ण प्रताप सैन ठकुरीले
हजुर
घर किन्छु भन्ने बहाना गरेर ठगी गरे भन्ने तपाईँको गुनासो।
हजुर हजुर
कसरी भेट भयो, कसरी घर बेच्ने तयारी भयो, ठ्याक्कै भनिदिनुहोस्।
हजुर हजुर। ठ्याक्कै बुटोलमा एकजना राजन श्रेष्ठ, उहाँ चाहिँ बुटोल नगर उपनगरपालिकामै हुनुहुन्छ। उहाँसँग भेट भएर मामा भान्जा मेरो हस्बेन्डसँग भेट भएर एकजना सुन चाँदी पसलमा हाम्रो सुन गरगहना बनाउने सिलसिलामा मेरो हस्बेन्ड चाहिँ सुन पसलमा जानुभएको थियो।
उहाँ भन्नाले तपाईँको श्रीमान? हजुर
उहाँ सुन पसलको जुन मालिक हुनुहुन्छ उहाँले राजन श्रेष्ठलाई भान्जा भन्ने, उहाँले चाहिँ उहाँलाई मेरो हस्बेन्डलाई दाजी भन्नेको नाताले उहाँलाई भान्जा भनेको नाताले यहाँलाई राजन श्रेष्ठले मामा भन्ने। त्यो सिलसिलामा अब चिनाजानी भयो। घरमा आउने, नास्ता पानी यताउति गर्ने, पसलमा आउने, कपडा सिलाउने, सबै लिनदिन व्यवहार 50-60 हजार चाहिँदा लाने, कोहीले 20-30 हजार लिएर जाने। त्यस्तै सिलसिलामा घडेरीको कारोबार गर्छु, घरको कारोबार गर्छु। मामा अब हजुरलाई केही घडेरी लिन छ भने बुटोलमा प्लाटिङ गरेका घडेरीहरू छन्, लिनुहोस् न भन्ने त्यो कुरा राख्दाखेरि मेरो हस्बेन्डले चाहिँ कपिलवस्तु 4 नम्बर हाइवेमा मेरो घर छ, 2 तला घर 5.5 धुरमा, त्यो घर बेचाइदिनुहोस् भान्जा। र म त्यसपछि मैले यता बुटोलमा घडेरी लिम्ला अहिले नगद केस मसँग छैन त्यति नै भन्दाखेरि उहाँले ल हुन्छ मैले घर बिक्री गराइदिन्छु भन्न त्यसको एक हप्ताभित्र।
हजुर
हजुर, एक हप्ताभित्र भनिसकेपछि उहाँले उहाँ कृष्ण प्रताप सेन ठकुरीलाई हाम्रो पसलमा लिएर आउनुभयो। त्यसपछि लिएर आइसकेपछि होइन भानिज घर हेरेर मात्र लिने, भोलि आन नराम्रो होला, उहाँको फ्यामिलीले नि हेर्नुपर्छ एकचोटि भन्दा साँचो हामीले घरको साँचो राजन श्रेष्ठलाई दिएर घर हामी अब व्यवसाय गर्ने मान्छे बुटोलमा बसियो।
हजुर हजुर।
त्यसपछि राजन श्रेष्ठले चाहिँ कपिलवस्तु गएर मेरो घरको सबै ढोका खोलेर सबै दायाँ बायाँ हेरेर ठिक छ घर, ओके छ भनेर 4 नम्बर हामीलाई राजन श्रेष्ठले बोलाउनु भयो। हामी भैरहवाबाट 4 नम्बर चोकमा आउँछौँ, हजुर दुईजना चाहिँ बुटोलबाट आउनुहोस् भनेर 4 नम्बर भेट भएर सिधै कपिलवस्तु जुन तौलिया अदालतमा गइयो। अदालत उसमा मालपोतमा गइयो। मालपोतमा गएपछि मैले के भन्यो भने होइन केस भएदेखि राम्रो हुन्थ्यो, अब 5 लाखबाट मैले कसरी पास दिने, भोलि छोरो पनि जवानी भइसकेको छ, सबै कुरा बुझ्दा लेनदेन कारोबार धेरै सोचेर गर्नुपर्छ, भानिज यसरी कहाँ हुन्छ र 5 लाखमा कारोबार त मैले गर्दिनँ भने। होइन माइजू हजुरले मेरो विश्वास गर्नुहुन्न, करोडौँको मैले चाहिँ लगानी लगाएर घडेरी प्लाटिङ गरेको छु, बुटोल हाइवेमा घर छ, दुनियाँ छ, राजन श्रेष्ठ भनेपछि मलाई चिनेको कोही छैन, यहाँको पनि खरबौँको कारोबार गर्नुहुन्छ, भैरहवामा इँटा भट्टा छ, मेटेरियलको छड सिमेन्टको दोकान छ, दिल्लीमा व्यवसाय गर्नुहुन्छ, पर्वतमा पनि व्यवसाय छ, पोखरामा व्यवसाय छ, काठमाडौँमा घर छ, उहाँको छोरा चाहिँ के अरे कोरियामा हुनुहुन्छ, उहाँको मम्मी चाहिँ हङकङको पेन्सन खाँदै हुनुहुन्छ, सबै फ्यामिली राम्रो छ, इज्जतवाला, विश्वास गर्नुहुन्न र भनेर। त्यसपछि 5 बजे अफिस बन्द भइसकेपछि त्यहाँको कर्मचारीलाई 5 बजिसक्यो, 4 नम्बर कपिलवस्तु घर छ, उहीँ गएर बस, मैले खाना बनाउँछु भन्दाखेरि होइन हतार छ, भोलि म दिल्ली जान छ, कलकत्ता जान छ व्यवसायको सामानहरू लिनको लागि भन्नुभयो कृष्ण प्रताप सेनले। र हजुर
तपाईँले अघि भन्नुभयो यी कृष्ण प्रताप सैन ठकुरीले ठुलो कारोबार छ, विश्वास गर्नुहोस् भनेर 55 लाखको कागज गराए।
हजुर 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 हजुर।
कति धुरको जग्गा थियो तपाईँको?
हाम्रो 5.5 धुरको।
5.5 धुरको जग्गा थियो।
हजुर हजुर।
कुन ठाउँमा?
हाम्रो 4 नम्बर कपिलवस्तु हाइवेमा नेपालगञ्ज रोड।
ए, हाइवेमै थियो।
हजुर, हाइवेमै, हाइवेसित यस्तै अब गाडीबाट झरेपछि यो हाइवे भयो, त्यो घर भयो।
त्यस्तो राम्रो ठाउँको सेन्टर जग्गा छोडेर तपाईँ बुटोलमा बस्ने सपना देखेर बिग्रियो।
हजुर, सेन्टर ठाउँ। हजुर हजुर। अहिले 60,000 भाडा, 70,000 भाडा आउने ठाउँ।
त्यहाँ आउँछ, त्यति राम्रो छ।
हजुर आउँछ। हजुर, 6 कोठा 180 घर हो, 2 तला।
अब जस्तो कति तलाको थियो घर? 2 तलाको घर थियो।
हजुर।
त्यस्तो राम्रो घर छोडेर अब यो बेच बेच भनेर अरूले भनिएको हो कि तपाईँहरू नै बेच्ने मनसाय बनाएर अगाडि बढ्नु भएको थियो?
कस्तो भने अब बुटोलमा छोरो कलेज त्यतै पढ्ने सिलसिला होइन, त्यसपछि अब 2 वर्ष फ्लाइट लिएर हामी छोराले बाहिर होस्टेलमा राखियो, बाहिर होटेलमा खाना नखाने। यथार्थ मैले सत्य तथ्य नढाँटिकन भन्छु। त्यसो भए म खाना बनाउन आएँ। खाना बनाउँदा मेरो हस्बेन्ड अब एक्लै घरमा, अब 3जना एकै ठाउँ बस्ने भन्यो। एक साल त्यत्तिकै बस्यो। एक सालपछि अब केही बिजनेस सानो सानो व्यवसाय गरौँ, टाइम पास पनि हुन्छ भनेर हामीले सानो सानो कपडा पसल गरियो बाबु। हेर्नुहोस्, कपडा पसल गर्ने सिलसिलामा सुन पसलमा मेरो एउटा चेन टुटेको थियो।
हजुर हजुर,
त्यो टुटेको चेनलाई ल त्यहाँ सुन पसलमा जहाँ बनाएको उहीँ गएर जोडेर ल्याइदिनुहोस् भन्दा उहाँ चिनाजानी भयो। हेर्नुहोस्, सम्बन्ध सुरु भयो।
त्यहाँबाट सम्बन्ध सुरु भयो।
आउने, चियापानी खाने, मामा माइजू भन्ने, कपडा सिलाउने, पहिले म बसेको फ्लाइटमा जाने, नास्ता खाने, भान्जा भन्ने। अब राम्रै भान्जा जस्तै मेरो भान्जा छ त्यस्तै मैले सम्बन्ध गरेँ, धर्मको भान्जा भनेर विश्वास गरेँ। हेर्नुहोस् बाबु, त्यसपछि ल भानिज हजुरले यस्तो जग्गाको कारोबार घरको कारोबार गर्नुहुँदैछ, त्यसो भए मेरो हाइवे रोडमा घर छ, हजुरले बेचिदिनुहोस्, त्यसमा केही चियापानीको लागि पनि मैले भने काम गर्दै मार्फत दुःख, फोन गर्दा फोनमा नि खर्च हुन्छ होइन, हिँडडुल गर्दा खर्च हुन्छ, गाडीमा पेट्रोल हाल्दा खर्च, सिधा कुरा।
हो हो हो, सिधा कुरा हेर्दाखेरि कमिसन दिन्छु भनेर भन्नुभयो।
कमिसन होइन, मैले कमिसन भन्दा मैले तपाईँलाई जे छ हो
जे छ त्यही त, यो कुरो एउटै हो। अब यो कुरामा म तपाईँले घर बेचाइदिनु भयो भने केही तपाईँको दुःख हेर्छु भनेर तपाईँले अगाडि कुरा बढाउनु भयो र ती व्यक्तिले कुरा अगाडि बढाए, तर खाल्टोमा हाले।
दुःख हेर्छु भन्ने। हजुर हजुर, बढाए हजुर।
ती व्यक्तिको नाम के हो?
त्यसै दिन राजन श्रेष्ठ, त्यसै दिन फेरि
के भन्छन् अहिले ती राजन श्रेष्ठले?
राजन श्रेष्ठसित जाँदाखेरि के भन्छ, मलाई सम्बन्ध छैन, मैले पास गरिदिनु भयो उहाँलाई, उहाँसित हजुर कन्ट्याक्ट हुनुहोस्, उहाँसँग सबै गर्नुहोस्, म अहिले अब घर बिक्री गर्न थियो, बिक्री हजुर किन साक्षीमा बस्नुभयो, साक्षीमा बस्न हजुर जिम्मेवारी, म जिम्मेवारी भएँ, ल यो 55 लाखको 3 महिनामा दिन्छु, 4 नम्बर हाइवेदेखि हाइवेबाट 100 मिटर मेरो घडेरी छ, त्यो घडेरी हजुरलाई देखाइदिन्छु, भोलि पास गरिदिन्छु। अहिले मेरो एकजना बिमारी मुटु हस्पिटलमा छ, त्यहाँ भेट गर्न जाँदैछ भन्न कृष्ण प्रताप सेन र राजन श्रेष्ठ मेरो पसलमा आएर चिया खाएर त्यसपछि जानुभयो। गइसकेपछि आज 3 साल 7 महिना भयो उहाँ कन्ट्याक्टमा आउनुभएको छैन।
राजन श्रेष्ठ।
राजन श्रेष्ठ पनि, राजन श्रेष्ठ 1.5 वर्ष भयो मसँग कन्ट्याक्टमा नआएको। मैले भानिज के हो यस्तो गर्ने, धर्म सोचेर हामीले भान्जा भनेर यस्तो उसले घर पास गरिदियो हजुरको भरोसामा। अहिले हजुरले भरोसा तोड्ने कहाँ छन्? कृष्ण प्रताप सेन पहाड हो कि काठमाडौँ हो कि पोखरा हो कि कहाँ हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गराइदिनुहोस् भन्दाखेरि मलाई ए सत्य राम्रो राम्रो हेर्नुहोस् बाबु, सरोकारै मैले नो कन्ट्याक्ट भनेर भने उनले।
तर साँच्ची तपाईँ बस्नुभएको थियो, ग्राहक बनाएर तपाईँले ल्याउनु भयो, कमिसन तपाईँले खानुभयो, अनि अहिले चाहिँ तपाईँ टाढा हट्नुको कारण के भनेर तपाईँले प्रश्न गर्नु भएन?
हजुर मैले सोधेँ, कमिसन दुःख गरे बापत हजुरलाई मैले गर्छु भनेको थिएँ, नगद पैसा पनि मसँग उनले यो घर नखाँदै 60,000 पैसा नगद केस एक हप्तापछि दसैँमा चाडमा मेरो पैसा उठेन माइजू, मलाई 60,000 पैसा ल्याउनुहोस् भनेर 60,000 पैसा 70,000 पैसा एकचोटि 50,000 एकचोटि 20,000 दिन्छु। हेर्नुहोस् बाबु, मैले पूर्णिमाको अर्को दिन पैसा दिन्छु भनेको लगभग 2.5 वर्ष भयो उनले त्यो पैसा पनि दिएका छैनन्। पैसाका कुरो गर्दाखेरि पनि मतलबै गर्दैनन्। हेर्नुहोस्, त्यही प्लस त्यही आफ्नो हेल्पर काम गर्नेले एकचोटि 30,000को आफूले 20,000को कपडा मेरो पसलबाट लगेको पैसा पनि दिएन। हेर्नुहोस्, विश्वासको आधारमा बुटोलै छ।
उनको अहिले घर कहाँ छ? राजन श्रेष्ठ बुटोलमा छ।
हजुर, बुटोलमा छ, कन्ट्याक्टैमै आउन।
घरमा तपाईँहरू जानुहुन्न?
घरमा म त 3 चोटि गएँ, भान्जा यस्तो नगर्नुहोस्, मैले हजुरको नाममा मैले मुद्दा दिन्छु, कागज देखाउँछु वकिललाई, के भन्छ सिधा सादा मान्छेलाई यस्तो कानुनी रूपमा जाँदाखेरि पनि हामीले कानुन सम्बन्धी केही थाहा छैन, व्यवसाय गर्ने मान्छे हो हामी, साधारण मान्छे हो, हजुरले किन यस्तो गराउनुहुन्छ हामीलाई, हजुरले के विचार गर्नुभएको हामीमाथि, के कारणले घर उसलाई कृष्ण प्रताप सेनलाई घर खुवाइदिनु भयो, हाम्रो घर यथावत जहाँ थियो त्यहीँ थियो।
अनि के भन्छन् त घरमा जाँदा?
त्यो घर दिनभन्दा एक दिन अगाडि 80 लाख दिन आएको मान्छेलाई हामीले यता वचनबाट गिरिसकियो भनेर ऊ मान्छे फर्किएर गएको। हेर्नुहोस्, हजुर, वास्तै गर्दैनन्,
राजन श्रेष्ठ वास्ता गर्दैनन्, घरमा जाँदा पनि भेटिँदैनन्।
भेटिँदैनन्। कुकुर छन् 4-5वटा, जाने अनि भानिज भनो फोन गरो, तिनी कुकुर भुक्छन्, मान्छे देखिन्नन्। 3-4वटा टोक्ने कुकुर पाले छन् तिनी।
कृष्ण प्रताप सेन ठकुरीसँग सम्पर्क छैन,
छैन, सम्पर्क विहीनै छ।
कति वर्ष भयो?
हजुरको घर खानाभन्दा 4 महिना अगाडि उहाँसँग कन्ट्याक्ट भएको हो। कार्तिकमा हाम्रो घर पास भयो, कार्तिक मङ्सिर पुस माघमा उनको छोराको बिहा भयो, त्यति बेलासम्म कन्ट्याक्टमा भएको हेर्नुहोस् है।
कन्ट्याक्ट छ, फोनमा कन्ट्याक्ट छ है, देखभेट छैन फोन।
त्यसपछि दिन्छु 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 भन्ने दिँदै नदिने त्यस्तो स्थिति आयो।
विवाह कुन ठाउँमा भएको थियो?
उसको बिहा त कोरियाबाट आएको काठमाडौँ, यहीँ काठमाडौँ आफ्नो घरबाट बिहा गर्यो, पार्टी सार्टी सब घरमा भोज सोज भयो। मलाई पनि निमन्त्रणा बोलाएको हो, तर म फुर्सद छैन, म जान्न भने। तर
कसले बोलाएको?
सेनले कार्ड पठाएको थिए, राजन श्रेष्ठले कार्ड लिएर आए, मामा हजुर पनि जाने अरे भन्दा अब सानो सानो पसल उहाँलाई फेरि सुगर सुगर देखिएको, खानपिनमा तलमाथि गडबड हुन्छ भनेर मैले जान दिएकी होइन।
उसै त्यही सेनले कार्डै पठाएको थियो। हुन्छ, अनि त्यसरी भयो। त्यहाँदेखि ऊ एकदम उसमा भयो। त्यहाँबाट अब के भयो भने गएको अघि पछि त त्यो त्यहाँबाट ऊ भए पनि फोनमै कन्ट्याक्ट नभए पनि मैले म्यासेज गर्ने, म्यासेजको रिप्लाई उसले अर्को थर्ड पर्सनले म्यासेज गर्ने, त्यसमा चाहिँ नआत्तिनु, यसको जग्गा यहाँ बिक्री हुँदैछ, यसरी म दिन्छु भन्दो रहेछ।
वास्तविक कुरा खोलाउँदा यथावत मान्छेले बोल्दाखेरि दुधको दुध पानीको पानी बोल्न पर्छ। राजन श्रेष्ठले कृष्ण प्रताप सेनसँग लगभग 1 करोडको प्रपर्टी जति नगद केस हो या यिनीहरूको घडेरी प्लाटिङ गर्दाखेरि खाएको अनुमान हामीले कुनै एकदमै विश्वासिलो व्यक्ति मार्फत अलिअलि सुन्यो। वास्तविक कुरा राजन
राजन श्रेष्ठले
राजन श्रेष्ठले उसको पैसा नि खाएर रहेछ
श्रेष्ठले कृष्ण प्रताप सेनको खाएको रहेछ। अहिले हामीलाई जुन यो यसमा यस्तो किसिमले हामीलाई भनौँ न खुलाउँदाखेरि हामीले पनि यथावत यो व्यक्ति कस्तो भनेर आफूलाई परेपछि उसको पहिचान त लिन पर्यो बाबु।
कुरा आउँदा
यसले चाहिँ कृष्ण प्रताप जुन राजन श्रेष्ठले कृष्ण प्रताप सेन ठकुरीको 1 करोडसम्मको नगद या घडेरीको पैसा हो, नगदै मान्न पर्यो, घडेरी बेच्यो भने त 1 करोड त आउँछ। त्यसो गर्दाखेरि उसले चाहिँ तिर्न नसक्ने स्थिति रहेछ। अहिले मेरो यस्तो थिङ्किङ हुन्छ, तिर्न नसक्ने स्थिति हुँदाखेरि रोल खेलेर जुन राजन श्रेष्ठले यताबाट यस्तो गर्छु, यिनीहरूलाई चाहिँ यसरी गर्छु र यस्तो गर्छु भनेर राजन श्रेष्ठको ठुलो दाहिने हात एकदमै। अब उसले के सोच्यो भने मेरो जब 1 करोड पैसा तैँले दिन्नस् तबसम्म ऊ व्यक्तिसित कन्ट्याक्ट हुन्न कि भन्ने एउटा मेरो भित्री आत्माको सोच हो है, यथार्थ भन्दाखेरि।
भन्ने सोच्यो कि अब के सोच्यो थाहा भएन।
हेर्नुहोस्
अब जस्तो राजन श्रेष्ठसँग केही कारोबार छ कि छैन तपाईँको?
हजुर, राजन श्रेष्ठ एक रूप मेरो कारोबार
छैन, हाम्रै 60,000 लिन छ,
त्यो अघि भन्नुभयो 70,000 र त्यो सुटको पैसा भन्नुभयो, जग्गा बेचे बापतको कुनै कमिसन दिनुभयो कि भएन?
70,000 70,000 हजुर, 1 रुपियाँ पनि दिएको छैन। त्यसै भन्न हुन्न, म
कति दिने कुरा थियो?
50,000
50,000 दिने कुरा थियो हजुर, भएन।
50,000 दिने कुरा थियो, त्यो भएन। अब जस्तो आज तपाईँहरूले जुन कागज गरेको यो वकिल चाहिँ कहाँ छन्?
वहीँ
वकिल पनि मैले नचिनेको राजन श्रेष्ठले मैले सबै कारोबार गर्दाखेरि उहाँ वकिल हुनुहुन्छ, उहाँ मार्फत मैले लेखापढी सबै गर्ने हो। उहाँ चाहिँ माथि गोल पार्कमा बस्नुहुन्छ, जुन वकिलहरू बस्छन् नि त्यहाँ बस्नुहुन्छ भनेर राजन श्रेष्ठले त्यो वकिल राजन श्रेष्ठ, त्यसपछि गएर हजुरको कृष्ण प्रताप सेन, त्यसपछि गएर यो झापा हो उहाँको घर, नाम मलाई थाहा छैन, उहाँ 3जना, फेरि राजन श्रेष्ठको ज्वाइँ भन्ने अर्को 5जना बसेर चाहिँ त्यो कागज गरे, तमसुक गरे।
धर्म
तमसुक गर्दाखेरि मैले के भने ममा हामी मार्फतको चाहिँ साक्षी चाहिन्न र भानिज भन्दाखेरि म होइन र हजुरको भान्जा, म बसी हुन्न र भनेर तिनी जो छन् 3जना साक्षीमा बसेका तिनले भने। त्यो भन्दाखेरि कृष्ण प्रताप सेनले के भन्नु भने होइन कस्तो विश्वास गर्न होइन, मेरो त विश्वास गर्नुहोस् भनेर त्यस्तो किसिमले मैले 3 महिनाको भन्दा बढी भाका नराख्नुहोस्, मेरो त बस्ने घर बेचेको हेर्नुहोस् भन्दाखेरि उनीहरूले 5 महिना या 6 महिनाको छ तमसुक। मैले घर गएर पढेँ, पढ्दाखेरि होइन हजुरले त यति महिनाको जबरजस्ती हुन्छ र अब 5 लाखमा घर पास दिएछु, तमसुकमा 3 महिनाको भाका राख्नुहोस् भन्दा हजुरले 6 महिनाको भाका राखिदिनु भएको रहेछ। कन्ट्याक्टमा पनि आउनुहुन्न। उहाँ हाइवेदेखि ल 100 किलोमिटरभित्र मेरो घडेरी छ, 18 बाई 36 को घडेरी छ। हजुरलाई त्यो घर घडेरीको हिसाब किताबमा त्यो राम्रो घडेरी छ, त्यो किन्नुहोस्, पैसा यहाँ थप्न परे।
100 किलोमिटर कि 100 मिटर?
100 मिटर
100 मिटर, 100 मिटर दुरीमा मेरो घडेरी छ, उत्तरमा एउटा फर्केको, त्यो घडेरी लिनुहोस्।
100 मिटर।
घर बनाउँदा प्लस तपाईँलाई घर बनाउँदा पैसा पुगेन भने मेरो भैरामा इँटा भट्टा मेटेरियल छड सिमेन्टको दोकान छ, त्यहाँबाट नि मैले हजुरलाई हेल्प गर्छु भनेर त्यस्तो आश्वासन उहाँले दिनुभयो कि
त्यो सबै तपाईँले देख्नुभयो होइन, मौखिक आधारमा मान्नुभयो,
मौखिक आधारमै मानियो।
मान्ने हो।
हेर्नु पर्थ्यो नि तपाईँले।
अब विश्वास हो बाबु, अब के गर्ने, हामीले यदि कसैसँग त्यस्तो नराम्रो गरेको भएदेखि होइन मैले यस्तो फटागिरी गर्थेँ, त्यो पनि फटा छ कि भनेर म त्यहाँ हजुर कहाँ बस्नुहुन्छ, के छ, पर्वत कुन ठाउँ हो, तपाईँको बुवाको नाम के हो भनेर अन्य खुल्दैन। पर्वतमा नि उहाँको मामा घर हो, हेर्नुहोस्।
पक्कै पनि जस्तो अब यहाँका कुरा आइसके है, अन्तिममा माग चाहिँ के हो यहाँहरूको?
हजुर, हाम्रो माग त अब मेरो घर पास गरेको 55 लाखको 3 महिना, अब 3 महिना त बितिगयो, 3 महिनादेखि यतातिर मलाई घर भाडा बसेको भाडा दिनपर्छ।
हजुर,
गएर हामी बसेको भाडा के कति छ, कस्ता ठाउँमा कसरी बसेका भन्ने बुटोल नगरपालिका व्यवसाय सङ्घका मान्छेले पनि देखेका छन्। बुटोल नगरपालिका ठुलादेखि साना मान्छेले पनि हामी पैसावाला नभए नि हामीलाई बहुत विश्वास गर्छन्, इमान्दारी वफादारी भन्छन्। त्यहाँका न्यायाधीशदेखि लिएर वरिष्ठ वकिलसम्मले नि हेर्नुहोस्, व्यवसाय सङ्घले पनि भन्छ हामी एकदम इमान्दारी सिधा सादा भनेर हामीलाई त्यहाँ बस्ने अडोस पडोसले नि भन्छन्। त्यहाँ गएर बुद्धानी हुन्छ। हामी गरिबै भए पनि नराम्रो तुच्छ ठाउँमा बस्यो होइन, एउटा राम्रो किसिमले फ्लाइट लिएर एन किन दुःख व्यवसाय गरेर बसेर भाडा तिरेर बसियो छ आजसम्मको भाडा। त्यसपछि मेरो 3 रुपियाँ 5 रुपियाँ ब्याज तिरेर मैले भाडा तिरेको छु। घाँटीमा लगाएका गरगहना बेचेर लकडाउनका बेलामा मैले घर भाडा तिरेको छु। घर भाडा त दिन पर्यो नि, मेरो पनि घर हुन्थ्यो, कोही व्यक्ति बस्थ्यो भने भाडाको आश हुन्छ बाबु। उसले
हाम्रै घरको अब उहिले जमानामा उसलाई बेच्ने ताकै हाम्रै घरको घर भाडा 65,000 महिनाको भाडा दिँदा मैले यो मान्छेलाई बेचेको हुन्थेँ त्यतिखेर
सामान हेर्नुहोस्, हाम्रो
65,000।
65,000।
सामान लगभग 2-3 ट्रक सामान थियो हाम्रो, अलपत्र अझै नि फर्निचर अलपत्र छ हेर्नुहोस् है।
उतै उतै छन् फर्निचरहरू।
त्यहाँसम्म हामी माथि लगभग हाम्रो 3-4 लाखको फर्निचरभन्दा माथि थियो हेर्नुहोस्। सेकेन्ड ह्यान्डमा बेचे पनि हाम्रो 2.5 लाखको फर्निचर थियो कि हेर्नुहोस्। जम्मै टुटफुट भयो दुनियाँ, त्यस्तो हामीलाई बिजोग बिजोग गरायो कि हेर्नुहोस्।
अहिले त्यहाँ 10 लाख रुपियाँ हात दिँदा त्यो मान्छेले बेचे होइन त्यो ठाउँमा,
अब हामीसँग पास गरेर 5 लाखमा पास गरेर अर्को व्यक्तिलाई घर बेच्ने मान्छे कहाँसम्मको मान्छे हो भन्नुहोस् त। अब यो कहाँ तमसुक पनि कानुनी औपचारिकता निभाएको छैन नि बाबु, हामीलाई त थाहा भएन। हजुरले पढेर यो कानुनमा चाहिँ केही छैन, हजुरको एक शब्द पनि यो कानुनमा जाँदाखेरि केही छैन भनेर भन्नुभयो।
वडामा प्रमाणित हुनुपर्ने कागज 2075 सालमा गर्नुभएको छ।
त्यही त। हजुर हजुर
यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने थियो भन्ने कुरा।
हजुर। अब हामीलाई यस विषय थाहा भएन, विश्वासमा चलिदियो कि हामी विश्वास हो।
थाहै भएन। कहिले यिनी कागजपत्र गरेका लेनदेन गरेको भए सायद थाहा हुन्थ्यो होला।
कागजपत्र कुनै ठाउँमा हामीले नगरेको हेर्नुहोस्,
आजसम्म सम्पर्कविहीन छन् कृष्ण प्रताप
सम्पर्कविहीन छ।
प्रताप सेन
सैन ठकुरी।
हजुर
हजुर
यहाँहरू बुटोलबाट काठमाडौँसम्म आउनुभयो,
हजुर हजुर।
हजुर।
कसरी आइपुग्नु?
बहुत दुःख पानी परेर हिला आउँदै
बहुत दुःखले हेर्नु, भाडा जुटाउन पर्यो, होटेल चार्ज तिर्न पर्यो, दुईजना बुढाबुढी सानो सानो पसल छ त्यो बन्द गरिएको छ।
सबै बन्द गरे
उहाँले जब मेरो घर खाएर पैसा नदिएछ मैले नसाको औषधि खान पर्छ, यिनी खुट्टा दुखियान, शरीर फुल्लिएको छ, होटेलमा अब त्यत्रो चारतिर होटेलमा बसियो छ। ऋण खोजेर बाबु हामीले 10,000 पैसा ऋण खोजेर आयौँ, 10,000ले पनि पुग्छै पुग्दैन। अब अस्ति आएको हामी काठमाडौँ। अब त्यो त्यहाँ फ्यान हुन्छ बाबु, यो अब पैसाका छोराले कुरा गर्छ, हजुर मम्मी कस्तो किसिमको मान्छे होला, अब मेरो साथीभाइहरू छन्, घरमा जाम भन्न मलाई लाज लाग्छ भन्दा बाबु म बिहोस हुन्छु हेर्नु कहाँ छ।
नरुनु नरुनु। तपाईँले व्यवहार गर्दा गर्दै राम्रो गर्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ समयले त्यस्तो खेल खेलिदिन्छ, नरुनुहोस् तपाईँ।
त्यो राजन श्रेष्ठ 70,000 लिन, कपडाको 30-35 हजार लिन हेर्नुहोस्। उसले पैसा दिन, अब यदि त्यसले काम मिलाइदिएको भएदेखि लाखै मागे नि मैले, ठिकै छ दुःख गरौँ, मौरी काट्नेले हात चाट्छ भन्छन्, कसैको पसिना बाबु यस उमेर भयो कसैको 1 रुपियाँ मैले खाइ छैन।
दिने हो।
हेर्नुहोस्, यही पृथ्वीनारायण क्याम्पसमा पढेकी होस्टेल पढ्दाखेरि मलाई यो गणेशमान गुरुङ र तीर्थराज पराजुली हुनुहुन्थ्यो। अनुशासनमा होस्टेलमा बसेको भनेर मलाई दिएको पुरस्कार पनि छ। त्यस्तो अनुशासनमा बसेर म 3 वर्ष होस्टेल बसेको। हेर्नुहोस्,
आज
आज यस्तो वियोगमा म बस्न पर्यो बाबु। मेरो नि इज्जत सम्पत्ति नभए बाबु इज्जत हुन्न र सम्पत्ति भएको मान्छेको त यस्तो हालत हुने रहेछ।
हजुर
जस्तै एउटा छोरो समानको हजुर हुनुहुन्छ बाबु, बुटोलतिर लुम्बिनी छ, घुम्न आउनुला अन्त हजुर बस्ने स्थितिको ठाउँ एरिया हुन पर्यो नि म बस्ने ठाउँ पनि।
हजुर
छोरो जवान छ हेर्नुहोस्, छोराका साथी आउँछन्, एउटै कोठामा सेपरेट हुन त सकिन्न हेर्नुहोस्। नुहाइ धुवाइ बाथरुम यताउति खाना खाने इष्टमित्र मान्छे बसेको ठाउँमा मान्छे आउँछ।
हजुर,
हामीहरू खाना कम गरेर हामीले भाडा तिरेर बसे हम बाबु, एउटा इज्जतको शर्मिन्दा बाध्यताले।
बाध्यताले
जो 7 तोला सुन थियो हेर्नु, 7 तोला सुन मैले इज्जतले भाडा तिर्न परेन र मैले पुरा बेचेर भाडा तिरेँ हेर्नुहोस्, बरु नलाए पनि ठिकै छ भनेर।
समयले कहाँ पुर्याइदियो।
समयले कहाँ पुऱ्याउँछ हेर्नुहोस्। आज यस्तो विवशमा बस्न पर्यो। भाडामा बस्दाखेरि बाबु सरर मन हुन्छ हेर्नु। आज बुढेसकाल घर हेर्दाखेरि अब त्यहाँ गएर हाइवेमा हरर गरेर अर्को बस्यो बाबु।
उता आफ्नो घर हेर्दा झन् मन रुन्छ होला।
यहाँ भाडा बिल काटेर आउँदाखेरि तरर मन हुन्छ। भाडा त बरु एन केन जसरी इन्डिया बोर्डर नजिक छ, चिनी लिएर आएर बेचेर पानी निर्वाह गरौँला। छोरो जवान भयो हेर्नुहोस्, एउटा इज्जतको सरोकार हुने रहेछ हेर्नुहोस्।
हजुर हजुर, छोराले पीडा दिन्छन् होला, के गरेको यो भनेर एक शब्द सोध्नु पर्थ्यो भन्छन् होला।
छोराले बाबु पसलमा निरन्तर दिउन, ए त्यो बाबा मम्मी पसलमा निरन्तर त मैले दिन्न, केलाई दिन्न छोरा भन्दाखेरि कमा कमा हजुरले अरूलाई पास दिनुहुन्छ, मम्मी हजुरका नजिक बस्ने मन लाग्दैन भन्छ छोराले हेर्नुहोस्। एउटै छोरो हेर्नु यहाँ त्रिशुलीमा गएर पालेर मर्दा हुन्छ बाबु, मैले टाँटिकैन लास्टै लास्टै बिचोक हेर्नुहोस्, लास्टै भयो हेर्नुहोस्। अझैसम्म मैले कुनै औषधि नखाएको, पोहोरदेखि हेरेर रातभरि निन्द्रा लाग्दैन, सुत्ने बेला एउटा गोली खाएर सुत्छु हेर्नुहोस्। त्यही औषधिले शरीर फुल्लाएर यस्तो गरायो।
सदा चाहिँ त्यो घरको टेन्सनले त्यो सम्झिँदा सम्झिँदा तपाईँको
हजुर, टेन्सन हार्ट एट्याकको सास रोकिन्छ कतिखेर।
शरीरमा अनेक रोगहरू आइरहेका छन् तपाईँका भनाइअनुसार।
हजुर
ती कृष्ण प्रताप सैन ठकुरी
हजुर,
र ती के श्रेष्ठ,
राजन श्रेष्ठ
राजन श्रेष्ठ र कृष्ण प्रताप सैन ठकुरीले हेरिरहेका छन् भने पक्कै तपाईँको आँसु त लाग्छ।
लाग्छन् बाबु यो।
तपाईँ जसरी तर्पिएर बाँच्नु भएको छ त्यो सजाय त पक्कै भगवान्ले दिन्छन्।
हजुर हजुर, दिन्छन्।
देखिने गरी नहोला, भित्रभित्रै भई पनि राख्या होला र एक दिन हुनेछ।
हजुर हजुर,
तर प्रत्यक्ष हेरिरहेका छन् भने के भन्न चाहनु?
मैले त आजसम्म हेर्नुहोस् कि कृष्ण प्रताप श्रेष्ठ राजन श्रेष्ठको विश्वासमा हजुरलाई नि मैले विश्वास गरेर 5 लाखमा घर पास गरिदिएँ। अहिले आएर तपाईँ चाहिँ 3.5 वर्षभन्दा पनि बढी बेसी भयो होला, कोही 1-2 महिना मिस्टेक भएदेखि सरी भनेर हजुरसँग भन्छु। हजुरले त कदाचित त्यस्तो आवाजै निकाल्न होइन। जसरी हुन्छ तपाईँको काठमाडौँमा यदि घर थियो भने 5 लाखमा करोड रुपियाँको घरलाई 5 लाख रुपियाँ कसैको विश्वासमा परेर हजुरले दिनुहुन्छ र त्यो व्यक्ति चाहिँ कन्ट्याक्टमा आएन भने हजुरले कस्तो सोच्नुहुन्छ र कस्तो स्थितिमा जानुहुन्छ, त्यो धर्म सोचेर प्लिज दसौला जोडेर मैले यसरी एउटा आमाको एजको या नभए हजुरको एजको दिदी जस्तै सम्झेर मेरो 55 लाखको सामा ब्याज र आजसम्म 3 वर्ष भाडामा बसेको भाडा समेत मलाई हजुरले जसरी पनि असुल गरिदिन पर्छ। यदि असुल गर्दैन भने पनि तपाईँलाई यस्तो गौ हत्या ब्रह्म हत्या भनेर भन्छ एउटा धर्मशास्त्रले, त्योभन्दा महापाप लाएर तपाईँलाई यस्तो किसिमले तडपिन पर्छ। त्यही हो हेर्नुहोस् बाबु।
पक्कै पनि।
कृष्ण प्रतापले अब चाहिँ उनलाई चाहिँ भनौँ न उनकै विश्वासमा उनलाई उनको इज्जत छ भनेर, उनको नि इज्जत छ हाम्रो जस्तै होला भनेर, न त पहिले यिनलाई त 1-1.5 वर्षमै यिनलाई मैले छोपिसक्ने थिएँ।
हजुर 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 हजुर,
उनले नि अब ल नआत्तिनु है, म यहाँको जग्गा बेचेर दिन्छु, उहाँको जग्गा बेचेर दिन्छु भन्दा भन्दै भन्दा भन्दै उनी त कन्ट्याक्ट नआउने, उनको दोस्रो व्यक्तिलाई भन्न लगाएर कुरा गर्न लगाएर गएको पुस महिनासम्म पोखराको जग्गा बेच्दैछु म, पोखराको जग्गा बेचिसकेपछि तपाईँको छ्याक्कै तपाईँको हर्जानासहित बेहोर्ने म बेहोर्छु, तपाईँ आत्तिनै पर्दैन भनेर उहाँको अर्को त्यो झापातिरको एकजना छ, नाम थाहा भएन, हामीले उसलाई कृष्णलाई चाहिँ म्यासेज गर्दा त्यो म्यासेज हामीले मैले गरेको म्यासेज झापाको मान्छेलाई चाहिँ गर्ने रहेछन् उनले। ल उहाँबाट यस्ता कुरा गरे, छिटो छिटो कारोबार मिलाउनु पर्यो भन्दो होला उसले, त्यही किसिमले उसले चाहिँ सान्त्वना दिन हो, अब हैछ भन्ने बुझ्यो। अनि पोखराको जग्गा बेच्छु, यति घडेरी बेच्यो, तपाईँको सामा ब्याज हर्जानै सहित कति 1-1.5 करोड कति पुग्छ म सबै टुङ्गाइदिन्छु, हाम्रो बेइज्जत नगर्नु भन्ने भन्दै बस्दै गर्दा आजसम्म चाहिँ यहाँसम्म पुगेको। गएको यो पुस माघ महिनामा मैले फोन गरेको थिएँ कि अहिले आएर त्यो उसको फोन लाग्छ उठाउँदै उठाउनु, फोन लाग्छ उठाउँदै उठाउनु, त्यस्तो भयो क्या।
फोन लाग्छ उहाँको?
त्यहाँबाट अहिले म्यासेज गर्दा के भन्छ, होइन मैले उहाँको जिम्मेवारी ल्याएन तपाईँको, उहीँसँग बात गर्नुहोस् भनेर म्यासेज गरे आयो। त्यसले त्यस्तो म्यासेज गरे आयो त्यो त्यहाँको
पक्कै पनि दर्शक पनि यहाँहरूले सुनिसक्नु भएको छ, उहाँ हुनुहुन्थ्यो खुमबहादुर केसी र उहाँको श्रीमती शान्ता बेलबासे केसी। बुटोलबाट गुनासो पोख्दै यहाँसम्म आउनुभयो। कृष्ण प्रताप सैन ठकुरीज्यू, तपाईँलाई इज्जतको अलिकति पनि डर देखिएन। यस्तो जालसाजी जस्तो कागज बनाएर आँखामा छारो हाल्ने काम गर्नुभयो। यसरी जालसाजी गर्न मिल्छ? तपाईँले ठग्न मिल्छ? उहाँको आँखामा आँसु हेर्नुभयो होला। तपाईँ उहाँको ठाउँमा भइदिएको भए के गर्नुहुन्थ्यो? हेर्नुहोस् त, तपाईँले ठगी गरेर मान्छे डिप्रेसनमा जाने अवस्था। नगर्नु, नगर्नु, नगर्नु त, नगर्नु,
भयो भयो
नआत्तिनु, नआत्तिनु, न होइन यो नलगाउनु, उता उता नआत्तिनु, नआत्तिनु,
भयो के न
नआत्तिनु। हेर्नु, एक दिन न एक दिन हरेक पापीको अन्त्य हुन्छ। तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ जति रुनु भएको छ त्यति नै तर्पिनुपर्छ। होला उनीहरू सुखमा होलान्, तपाईँ दुःखमा हुनुहुन्छ होला, तर यस्तो पापीको अन्त्य हुन्छ। तपाईँ सत्य हुनुहुन्छ। तपाईँ आज जति मरेर बाँचिरहनु भएको छ, जिउँदो लास जस्तो भएर बाँचिरहनु भएको छ। प्रत्येक दिन सुत्नलाई तपाईँलाई टेन्सन भएर औषधि खानुपर्ने हुन्छ, त्यसको सबै हिसाब किताब हुन्छ। तपाईँ सत्य हुनुहुन्छ, ढुक्क रहनुहोस्। यहाँ आउनु भएको छ, पक्कै पनि तपाईँलाई केही न केही न्यायको पक्षमा हामीले सक्दो आफ्ना प्रयासहरू निरन्तर गर्छौँ। पानी पिउनुहुन्छ? पानी पिउनुहुन्छ? नगर्नु प्लिज, नगर्नु, नगर्नु, नगर्नु,
ए बाबु म त मर्छु के हो, छटपटी लाज हुन्छ, यस्तो हुन्छ मलाई।
नगर्नु न प्लिज,
ए
नगर्नु त, नगर्नु त, हजुरलाई गाह्रो भयो। आँसु आँसु आँसु, नरुनु, नरुनु। पानी लिनु त, पानी पानी नआत्तिनुहोस्। छोरा छन्, हामी पनि छोरा जस्तै हौँ। समाइदिनु, खुवाइदिनु, खुवाइदिनु, नगर्नु, नगर्नु। के भयो हजुरलाई? टाउको दुख्यो?
कतिखेर कतिखेर यस्तो कुरा बढी भयो भने।
नरुनुहोस्, नसोच्नुहोस्, नसोच्नु है, राम्रो हुन्छ, नरुनुहोस्। दर्शकबिन, यो हालत हेरिसक्नु भएको छ। यो हालत तपाईँले हेर्नुहोस् त, कति ठुला सपनाहरू थिए, जुन सपना बजारमा आउने सपनाले आज भएको घर शुद्ध लुटियो। 65,000 भाडा आउँदै गरेको घर 60 लाखमा बेचेर बजारमा घर किन्ने सपना, आफ्नो कारोबार त्यतै भएका कारणले गर्दा अलि सहज हुन्छ कि किन कोठा भाडामा बस्ने, उताको घर बेचेर यता म्यानेज गरौँला भनेर त्यसरी घर बेच्दा घरको 60 लाख मूल्य थियो, तर आयो मात्र 5 लाख, 55 लाखको यस्तो नक्कली कागज बनाइयो। होला कानुनले मान्ला नमान्ला, तर हामी सकेसम्म यस्ता गतिविधि गर्ने यी अनुहारहरू यहाँहरू समक्ष ल्याउनेछौँ र यिनको इज्जत त होला नि। घरमा बाउ होलान्, आमा होलान्, समाज होलान्, उनीहरूको नजरमा त भयङ्कर राम्रो हाम्रो असल छोरो असल आफ्नो आफन्त भनेर सायद ठुल्ठुला भाषणहरू गरिन्छन् होला, गर्दै हिँड्नुहुन्छ होला या गरिन्छन् होला, तर उनको असली अनुहार तपाईले हेरिरहनु भएको छ। कसैलाई मारेर बनेको त्यो जिन्दगी कतिन्जेल चल्छ, पाप धेरै दिन टिक्दैन। सकेको हामीले यस्ता व्यक्तिहरूको यो कालो करतुतको पर्दाफास गर्ने गर्छौँ। आज प्रत्यक्ष हेरिसक्नु भएको छ। सक्दो तपाईहरूका प्रतिक्रिया दिनुहोला र यी कृष्ण प्रताप सैन ठकुरी जहाँ भए पनि ठकुरी भन्दा राजा महाराजाकै इज्जत हाले यिनले त, ठकुरी बाबु साहेबहरू त आफ्नो इज्जतमा बस्थे। यस्ता धेरै ठकुरीहरू हुनुहुन्छ जसले आफ्नो इज्जतको प्रवाह गर्नुहुन्छ, तर यी ठकुरी मध्ये तुच्छ व्यवहारका ठकुरी रहेछन् जसले ठकुरी खानदानहरूकै इज्जत हालेका छन्। यो अनुहार तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। युन कृष्ण प्रताप सैन ठकुरी, यिनको अनुहार हेर्नुहोस् र यिनले यी आमाको जीवन बर्बाद गरेका छन्, यी बाबाको जीवन बर्बाद गरेका छन्, घरबाट सडकमा ल्याएका छन्, आज औषधि खाएर सुत्नुपर्ने अवस्था बनाएका छन्। यी व्यक्तिको बारेमा यहाँहरूका भनाइ के छन् प्रत्यक्ष राख्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।